पोर्चुगल बाट
18,000 आप्रवासीले
पोर्चुगल छाड्नु पर्ने भएको छ। सरकारले यहाँबाट चाहिँ निकाल्ने निर्णय गरेको छ। पहिलो हप्तामा मात्रै तपाईको 4574 जना पहिलो लटमा परेको छ। यो हप्ताबाटै सुरु हुन्छ भनेको छ। र के कारणले यस्तो भयो र कस्तो व्यक्तिहरूलाई चाहिँ निकाल्दैछ र तपाईहरू बच्ने उपाय के छ अन्तिममा है, तपाईको नाम लिस्ट आइसकेपछि तपाईले बच्नुपर्ने उपाय के छ, यो तपाईलाई म अन्तिममा भन्नेछु। मेरो भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनु भने बुझ्नुहुन्छ। मैले 12वटा बुँदा बनाएर आएको छु, ध्यान दिएर सुन्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि यस्तै नयाँ नयाँ इन्फर्मेसनहरू तपाईँको सबैभन्दा चाँडो आओस्। मेरो चाहना त्यही छ। अब भिडियोतिर लाग्छु। मे 3 तारिक स्याटरडेको मिटिङले मन्त्री प्रेसिडेन्सीका मन्त्री अमारोले है पत्रकारहरूलाई जवाफ दिएको छ। अब तुरुन्तै
18,000 आप्रवासीले चाहिँ देश छाड्नु पर्ने,
यहाँबाट देश निकाला गर्नुपर्नेछ भनेर भनेको छ। हिजो बसेको मिटिङले यो पारित गरेको थियो। यो मैले अध्ययन गरेर ल्याएको छु, तपाईलाई सबै म सरसर्ती दिन्छु। अब सुन्नुहोला बुँदा गर्दै त। सबभन्दा पहिला त पहिलो हप्तामै है, पहिलो हप्ताको समूहमै 4574 जना नेम लिस्ट आएको छ। अब को को पर्छ तपाईलाई मेल आउनु पनि सक्छ, ध्यान दिएर सुन्नुहोला, बस्नुहोला, सुन्नुहोला अन्तिमसम्म है। पहिलो लटमा 4000 भनिसकेपछि अर्को लटमा छ टोटल अहिले तत्काल चाहिँ 8000 जना पठाउनुको लागि एकदमै तयारी गरिएको छ भनेर मन्त्री परिषदले चाहिँ आह्वान गरेको छ, पत्रकार सम्मेलन गरेर बताएको छ। अर्को बुँदा छ 1,10,000 जना चाहिँ अझै अध्ययन विश्लेषण अनुसन्धान भइरहेको छ। अझै पनि डिपोर्ट हुने सङ्ख्या बढ्ने भनेर सरकारले बताएको छ है। अझै पनि 1,10,000 त फिङ्गर गरेर बसेका, पेन्डिङमा भएको, अध्ययन गर्दै गरेको, आइमाले अध्ययन गर्दै गरेको है। तपाईँहरू पनि ढुक्क नहुनुहोला, जो जो फिङ्गर गरेर बस्नु भएको छ तपाईँको पनि नाम लिस्ट आउन सक्छ। 1,10,000 अझै पेन्डिङमा छ, त्यो केस हेर्दैछ है। त्यही भएर ध्यान दिनु होला, बच्नु होला। भन्नु त अब के भन्ने, नाम लिस्ट आइसकेपछि बच्ने उपाय म अन्तिममा छ, त्यो गरेर तपाईँले बच्नु चाहिँ सक्नुहुनेछ है त। अर्को बुँदामा जाउँ। यति मात्रै नभएर पोर्चुगलमा अध्ययन अनुअगमन र तपाईँको यो नयाँ नयाँ नीति नियमहरू अझै पनि बन्दैछ, अझै पनि यहाँ प्लस टाइट हुनसक्छ भन्ने चाहिँ बताएको छ। डकुमेन्टेसन सबै यहाँको संस्था आइमाले हेरे पनि आइमाले डिपोर्ट गर्न मिल्दैन, हात रहन्छ पिएसपीले चाहिँ तपाईँहरूलाई डिपोर्ट गर्ने छ। अब तपाईँहरू सबैलाई एकदमै कौतूहल लागेको होला, म पनि पर्छु कि, म पनि पर्छु कि, म पनि देश छाड्नु पर्ने हुन्छ कि भनेर डर लागिरहेको छ भने जो जो अलिक फ्रड हुनुहुन्छ र पोर्चुगलमा आएर गैर कानुनी रूपमा बसिरहनु भएको छ है, ध्यान दिएर सुन्नुहोस्। जो जो फ्रड काम गर्नुहुन्छ, जो जो पोर्चुगलमा गैर कानुनी रूपमा बसिरहनु भएको छ है, जो इलिगली हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सरकारले डिपोर्ट गर्ने नाम लिस्टमा चढिसकेको छ। तपाईँ चाहिँ ढुक्क भएर बस्नुहोला है, तपाईँको नाम आउनेछ। जो जो फ्रड हुनुहुन्छ, जो जसले यहाँ दुई नम्बरी कामहरू गर्नुभएको छ, जो जो इलिगली रूपमा हुनुहुन्छ, उहाँहरूको नाम लिस्ट आउनेछ। अर्को बुँदा रहेको छ पोर्चुगल या युरोपेली देशहरूमा है नियमहरू उल्लङ्घन गर्ने जस्ता विशेष यस्ता व्यक्तिहरूलाई चाहिँ ध्यान दिएको छ। जो जो युरोपेली देशहरूबाट आउनु भएको छ या EU कन्ट्रीबाट आउनु भएको छ, जो जो नियमहरू उल्लङ्घन गर्नुभएको छ, जो जो तपाईँलाई चाहिँ पहिले नै यो देशबाट छाडेर जा भनेको छ, त्यस्ता व्यक्तिहरूलाई पनि पोर्चुगलले चाहिँ निकाल्ने छ। त्यस्तै गरेर जस्तै विशेष अरू युरोपेली देशबाट तपाईँलाई यो देशबाट तैँले देश छाड्नुपर्छ भनेर चाहिँ तपाईँलाई आदेश दिएको छ, त्यस्ता व्यक्तिहरू आफ्नो देश नगएर पोर्चुगल आएको हुनाले गर्दाखेरि सिस कन्ट्रीबाट पनि तपाईँलाई सबै कुरो थाहा भएको हुन्छ। सेन्जेन कन्ट्रीमा फ्रड गरेर आउनु भएको छ भने त तपाईँको त नाम लिस्ट त परिहाल्यो।
तपाईँ जेल चलान पनि हुन सक्ने सम्भावना हुन्छ नेपालमा गएर, किनकि कतिपय साथीहरू लुकेर आएर पोर्चुगलमा बसेको छ, त्यस्ता व्यक्तिहरूले कार्ड एप्लाई गरेको छ, त्यस्तोलाई अब छ्याप छ्याप्ती थाहा हुनेछ। आइमाबाट डिक्लेरेसन दिन्छ, डकुमेन्ट चेक हुँदैछ, त्यसपछि पिएसपीको हातमा जान्छ, पिएसपीले चाहिँ तपाईँलाई डिपोर्ट गर्नेछ। सरकारले के पनि व्यक्त गरेको छ भने जो जो फ्रड गरेर आएको छ, जो जो दुई नम्बरी गरेर आएको छ, जो जो ह्युमन राइट्सलाई चाहिँ लताएर आएको छ है, जो जो इलिगल्ली हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी अनुसार आवास अनुमति पत्र दिन असम्भव जनाएको भनेर चाहिँ भनेको छ। त्यस्ता दुई नम्बरी काम गर्ने, फ्रड काम गर्नेहरूलाई चाहिँ पोर्चुगलले पनि अब किक the ass गर्ने भयो। को को पर्नुभयो तपाईँहरू त थपाइसक्नुभयो होला, म पनि पर्छु होला भनेर दर्ता भइसक्यो। अब के गर्ने कसो गर्ने, स्पेन जाउँ पनि स्पेनमा पनि त्यस्तै हुन्छ, डर त्रास हुन्छ है। त्यही भएर अब दुई नम्बरी गर्नेहरूलाई यहाँ राख्दैन। अमेरिकाको सबै सिको सिकिसक्यो, अब चुनाव हुँदैछ यही महिना, यो चुनाव भइसक्यो झन् कति टाइट हुने हो, सेगाले जित्यो भने के हुने हो थाहा छैन। अन्तिममा तपाईँले बच्ने उपाय एउटा मात्रै छ, त्यो पनि तपाईँ के गर्नु पर्यो भन्दाखेरि लोयरको थ्रुमा जानु पर्यो। यता गरे उता गरे भरे लास्टमा लोयरलाई नि पैसा बुझाउने, लोयरकोमा जाने, लोयरले कोर्ट केस गर्छ, कोर्ट केस गर्दाखेरि तपाईँले प्रमाणहरू निकाल्नुभयो, तपाईँको गल्तीहरू सामान्य छ, तपाईँलाई माफी दिनु सकिन्छ यतिको गल्तीलाई भनेर त्यो खालको चाहिँ तपाईँलाई लोयरको थ्रुबाट जाँदाखेरि त्यो खालको तपाईँलाई प्लस पोइन्ट आइदियो भने तपाईँ यहाँ पोर्चुगल बस्न सक्नुहुन्छ, तपाईँलाई यहाँ टिआर पाउन सक्नुहुन्छ, टिआर एप्लाई गर्न सक्नुहुन्छ। इनकेस तपाईँ त्यहाँबाट पनि यो मान्छे फ्रड हो, यो इलिगली हो, यस्तो काम गरेर आएको, यस्तो काम एकदम डेन्जर छ यो मान्छे भनेर आयो भने तपाईँलाई चाहिँ पोर्चुगलबाट चाहिँ तुरुन्तै यो गरेर फेरि निकाल्नेछ। तपाईँ भाग्नुपर्ने हुन्छ या पोर्चुगल छाड्नुपर्ने हुन्छ। अन्त्य देशमा गयो भने तपाईँलाई इलिगली बस्नुहुन्छ, इलिगली बस्यो भने तपाईँ फ्रड हुनुहुन्छ, एक दिन एक दिन पक्रिन्छ। त्यही भएर तपाईँहरूलाई मैले बारम्बार भनेको छु, पोर्चुगलमा आउँदाखेरि जाँड रक्सी धेर नखानुहोस्, हो हल्ला ज्यादा नगर्नुहोस्, फाइट नखेल्नुहोस्, दुई नम्बरी कामहरू छोडिदिनुहोस् है। क्रिमिनल केसहरू पनि कतिले त यहाँ गरिराखेको छ, कति त यहाँ यौन शोषणमा पनि फँसेकाहरू छ। यस्तोलाई पनि तपाईँको थाहा नदिकन पुलिसमा गएर तपाईँलाई त्यहाँ निवेदन दिएको हुन्छ। त्यही भएर सुगर ड्याडी सुगर मम्मीहरू पनि जोगिनु होला, एक दिन एक दिन तपाईँलाई पनि समस्या आउनसक्छ। यस्तो जो जो नाम लिस्ट परेको छ, जो पुलिस केसहरू परेको छ, त्यस्तोहरूलाई चाहिँ डिपोर्ट गर्नेछ। त्यही भएर ध्यान दिनु होला है। मैले सरसर्ती भने कस्तो मान्छेलाई निकाल्छ, कस्तो मान्छेलाई निकाल्दैन र पहिलो लटमा कति कति निस्किने भयो पोर्चुगलबाट भनेर भनेको छु, तपाईँले सुन्नुभयो होला। अन्तिम बाँच्ने उपाय लोयर थ्रुबाट हो, लोयर थ्रुबाट तपाईँ पास हुनु भने पास हुनुभयो, फेल हुनु भने सकियो है। यो अब कतिसम्म सत्य हुन्छ, हिजोको मे 3 तारिकको स्याटरडेको मिटिङले चाहिँ सरकारले चाहिँ पत्रकारलाई नै जवाफ दिएको छ, यो खालको पक्कै निकाल्ने हो होइन थाहा छै, त्यो चाहिँ यकिन हुन बाँकी नै छ। Let's see, यो हप्ताभरिमा थाहा हुन्छ। अर्को अपडेट आइसकेपछि तपाईँलाई म तुरुन्तै दिनेछु। पब्लिस त गर्यो, बा ननिकाल्नु पनि सक्छ, बा एक्सक्युज के अरू संसदबाट केही फोर्सहरू आउला कि के गरौँ, टाइम दिउँ कसो गरौँ भन्ने हुन्छ कि। अझै पनि 1,08,000 त पेन्डिङमा छ, केस हेर्न बाँकी नै छ, त्यहाँबाट पनि कति पर्ने हो। टोटल्ली यो टोटल्ली लाइन लागेको चाहिँ 4000 समथिङ मैले भनेको थिएँ, 4574 र सेकेन्ड लटमा टोटल्ली भइसकेको चाहिँ कम्प्लिट भइसक्यो, निकाल्नै पर्छ भन्ने चाहिँ 8000 भइसकेको रहेछ। अरू बाँकी 1 लाख चाहिँ बिस्तारो लाइनमा जानेछ, अनुसन्धान हुँदैछ, को को नाम लिस्टमा पर्छ तिनीहरू पर्नेछ है। ल thank you so much, love you all, bye bye. अरू भिडियो पनि आउनेछ, नेक्स्ट भिडियो चाहिँ के आउँछ हप्ता दिनभित्रमा केही फैसला होला, त्यसपछि तपाईँलाई म दिनेछु। सब्सक्राइब चाहिँ गरिदिनु होला है त। Thank you so much.